ओम शान्ति। बाबाको बाणी आज 2082 पौष 7 सोमबार 22 डिसेम्बर 2025। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, उहाँलाई यथार्थ रूपले पहिचान गरेर याद गर। यसको लागि आफ्नो बुद्धिलाई विशाल बनाऊ। मिठे बच्चे, बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, उहाँलाई यथार्थ रूपले पहिचान गरेर याद गर। यसको लागि आफ्नो बुद्धिलाई विशाल बनाऊ। प्रश्न, बाबालाई गरिब निवाज किन भनिएको छ? उत्तर, किनकि यस समयमा सारा दुनियाँ गरिब अर्थात् दुखी बनेपछि बाबा आउनुभएको छ। सबैलाई दुःखबाट छुटाउन, बाँकी कसैमाथि दया गरेर कपडा दिनु, पैसा दिनु, त्यो कुनै कमालको कुरा होइन। यसबाट उनीहरू कुनै धनवान बन्दैनन्। यस्तो होइन मैले कुनै यी बिलहरूलाई पैसा दिएर गरिब निवाज कहलाउँछु। मैले त गरिब अर्थात् पतितहरूलाई, जसमा ज्ञान छैन, उनीहरूलाई ज्ञान दिएर पावन बनाउँछु। गीत छ, यही बाहर हे दुनियाँको भूल जाने कि। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले गीत सुन्यौ। बच्चाहरूलाई थाहा छ यो गीत त दुनियाँका मानिसहरूले गाएका हुन्। यसमा शब्द धेरै राम्रा छन्। यो पुरानो दुनियाँलाई भुल्नु छ। पहिला यस्तो सम्झँदैनथे, कलियुगी मानिसहरूलाई पनि समझमा आउँदैन, नयाँ दुनियाँमा जानु छ। त्यसैले अवश्य पुरानो दुनियाँलाई भुल्नु छ। यति त बुझ्छन् पुरानो दुनियाँलाई छोड्नु छ, तर उनीहरूले सम्झन्छन् अझै धेरै समय बाँकी छ, नयाँ पुरानो हुन्छ, यो कुरा त बुझ्छन्, तर अझै बाँकी लामो समय राखेकाले भुलेका छन्। तिमीलाई अब स्मृति दिलाइन्छ, अहिले नयाँ दुनियाँ स्थापना हुन्छ। त्यसैले पुरानो दुनियाँलाई बिर्सिनु छ। बिर्सेपछि के हुन्छ? हामी यो शरीर छोडेर नयाँ दुनियाँमा जान्छौँ। तर अज्ञानकालमा यस्ता यस्ता कुराको अर्थमा कसैको ध्यान जाँदैन। अज्ञानकालमा भगवान कहिले आउनुहुन्छ, कुन समयमा आउनुहुन्छ, अब कति समय छ, हामीले कहिले पुण्य गर्ने, कहिले सेवा गर्ने, यसको बारेमा त कहिले कसैको चर्चा भएको कुरा नै सुन्दैनथ्यौँ। त्यसैले बाबा भन्नुहुन्छ यस्ता कुरामा ध्यान जाँदैन। जसरी बाबाले सम्झाउनुहुन्छ त्यसरी सम्झाउने कोही पनि छैन। तिमीले यसको अर्थ बुझ्न सक्छौ, यो पनि बच्चाहरूलाई थाहा छ। बाबा धेरै साधारण हुनुहुन्छ। अनन्य राम्रा राम्रा बच्चाहरूले पनि पुरा बुझ्दैनन्, किनकि यिनमा शिव बाबा आउनुहुन्छ भन्ने भुल्छन्। कुनै पनि निर्देशन दिनुभयो भने यो शिव बाबाको निर्देशन हो भन्ने बुझ्दैनन्। मानव शिव बाबालाई सारा दिन भुलेका हुन्छन्, पुरा नबुझेका हुनाले त्यो काम गर्दैनन्। मायाले याद गर्न दिँदैन, त्यो याद स्थायी रूपमा रहँदैन। मेहनत गर्दा गर्दै अवश्य अन्त्यमा आखिर त्यो अवस्था हुनेछ। अहिले हामी अवस्था बनाउन खोज्छौँ, फेरि माया आउँछ, कहिले जोड्छौँ कहिले टुट्छ। बाबा भन्नुहुन्छ प्रयास गर्दै गर, पुरुषार्थ गर, अन्तिममा तिम्रो चाहेको अवस्था बन्न सक्छ भनेर। यस्तो कोही पनि छैन जसले यस समयमा कर्मातीत अवस्था प्राप्त गर्न सकेको छ। बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, उहाँलाई जान्नको लागि विशाल बुद्धि चाहिन्छ। तिमीलाई सोध्छन्, बाप दादाले न्यानो कपडा लगाउनुहुन्छ भन्नेछन्। दुवैका लागि व्यवस्था गरिएको छ। शिव बाबाले भन्नुहुन्छ, मैले कहाँ न्यानो कपडा लगाउँछु र मलाई जाडो हुँदैन। हो, जसमा प्रवेश गरेको छु उनलाई जाडो हुन्छ। मलाई त न भोक न प्यास केही लाग्दैन, म त निर्लेप छु। सेवा गर्दा पनि यी सबै कुराबाट न्यारा हुन्छु। मैले खान्न पिउन्न, जस्तै एक साधुले पनि भन्थे नि, मैले न खान्छु न पिउँछु। उनीहरूले फेरि बनावटी वेश धारण गरेका हुन्छन्।
देवताहरूका नाम त धेरै मनुष्यहरूले पनि राखेका छन्। अरू कुनै धर्ममा देवी देवता बन्दैनन्। यहाँ कति मन्दिर छन्, बाहिर त एक शिव बाबालाई मात्र मान्छन्। बुद्धिले पनि भन्छ पिता त एक हुनुहुन्छ। पिताबाट नै वर्षा मिल्छ। तिमी बच्चाहरूको बुद्धिमा छ। कल्पको यस पुरुषोत्तम सङ्गम युगमा नै बाबाबाट वर्षा मिल्छ। हामी सुखधाममा गएपछि बाँकी सबै शान्तिधाममा बस्छन्। तिमीहरू मध्ये पनि यो समझ नम्बरवारमा छ। यदि ज्ञानको विचारमा रहन्छन् भने उनीहरूको बोली नै त्यही निस्किन्छ। तिमी रूप बसन्त बनिरहेका छौ बाबाद्वारा। तिमी रूप पनि हौ र बसन्त पनि हौ। दुनियाँमा अरू कसैले बन्न सक्दैन। हामी रूप बसन्त हौँ। तिमीले अहिले पढिरहेका छौ, अन्त्यसम्म नम्बरवार पुरुषार्थ अनुसारै पढ्नेछौ। पढ्न पनि कसरी पढ्नेछौँ? अन्तिम समयसम्म हाम्रो आफ्नो पुरुषार्थ अनुसारै पढि नै रहनेछौँ। शिव बाबा हामी आत्माहरूका पिता हुनुहुन्छ नि, यो कुरा पनि दिलैदेखि महसुस त हुन्छ नि। भक्ति मार्गमा कहाँ दिलैदेखि महसुस गर्छन् र यहाँ तिमी सम्मुख बसेका छौ, बुझ्छौ बाबा फेरि यस समयमा नै आउनुहुन्छ, फेरि अरू कुनै समयमा बाबा आउन आवश्यकै छैन। सत्ययुगदेखि त्रेतासम्म आउनु पर्दैन, द्वापरदेखि कलियुगसम्म पनि आउनु पर्दैन। उहाँ आउनुहुन्छ नै कल्पको सङ्गम युगमा। बाबा गरिब निवाज पनि हुनुहुन्छ, अर्थात् सारा दुनियाँ जो दुखी गरिब हुन्छ उनीहरूका पिता हुनुहुन्छ। उहाँको दिलमा के होला? म गरिब निवाज हुँ, सबैको दुःख अथवा गरिबी मेटियोस्। त्यो गरिबी त ज्ञान सिवाय अरूबाट घट्न सक्दैन। बाँकी कपडा आदि दिएर कोही धनवान त बन्दैनन् नि। गरिबलाई देख्दा मन हुन्छ यिनलाई कपडा दिउँ, किनकि याद आउँछ नि म गरिब निवाज हुँ। साथसाथै यो पनि बुझ्छु म गरिब निवाज कुनै यी भिलहरूको लागि मात्र होइन, म गरिब निवाज हुँ जो बिल्कुलै पतित छन् उनीहरूलाई पावन बनाउँछु। म हुनै पतित पावन, त्यसैले विचार चल्छ म गरिब निवाज हुँ, तर पैसा आदि कसरी दिउँ? पैसा आदि दिने त दुनियाँमा धेरै छन्, धेरै फन्ड निकाल्छन् जुन फेरि अनाथ आश्रममा पठाइदिन्छन्। थाहा छ अनाथ हुन्छन्, अर्थात् जसका नाथ छैनन्, अनाथ अर्थात् गरिब। तिम्रो पनि नाथ हुनुहुन्थेन, अर्थात् बाबा हुनुहुन्थेन, तिमी गरिब थियौ, ज्ञान थिएन। जो रूप बसन्त छैन ऊ गरिब अनाथ हो। जो रूप बसन्त छ उसलाई सनाथ भनिन्छ। सनाथ धनवानलाई, अनाथ गरिबलाई भनिन्छ। तिम्रो बुद्धिमा छ सबै गरिब छन्, उनीहरूलाई केही दिउँ। बाबा गरिब निवाज हुनुहुन्छ, त्यसैले भन्नुहुन्छ यस्तो चिज दिउँ जसबाट सदाको लागि धनवान बनुन्। बाँकी यो कपडा आदि दिनु त सामान्य कुरा हो, त्यसमा हामी किन लागौँ? मैले त उनीहरूलाई अनाथबाट सनाथ बनाइदिन्छु। कोही जतिसुकै पदमपति भए पनि त्यो पनि सबै अल्पकालको लागि हो। बाबा भन्नुहुन्छ अहिलेको जो धनवान देखिन्छन् उनीहरू पनि केही समयको लागि हो, सदाको लागि त कोही पनि यहाँको व्यक्ति धनी हुन सक्दैन। यो हो नै अनाथहरूको दुनियाँ। पैसावाला छन् त्यो पनि अल्पकालको लागि, त्यहाँ सदैव सनाथ हुन्छन्, त्यहाँ यसरी सजाय खाँदैनन्। यहाँ गरिब कति छन्, जोसँग धन छ उनीहरूलाई त आफैलाई नसा चढेको हुन्छ। हामी स्वर्गमा छौँ तर तिनीहरू स्वर्गमा छैनन्, यो कुरा तिमीलाई थाहा छ। यस समयमा कुनै पनि मनुष्य सनाथ छैनन्, सबै अनाथ छन्। यो पैसा आदि त सबै माटोमा मिल्नेछ। मानिसहरूले सम्झन्छन् हामीसँग यति धन छ जुन छोरा नातिले खाइरहन्छन्। परम्परा चल्दै जान्छ, तर यसरी चल्ने छैन, यो त सबै विनाश हुन्छ। त्यसैले तिमीलाई यो सारा पुरानो दुनियाँबाट वैराग्य छ। बाबाले भन्नुहुन्छ तिमीलाई सबै ज्ञान मिलेको छ, समझ मिलेको छ, त्यसैले तिमीलाई यो सारा दुनियाँबाट के छ? वैराग्य छ। तिमीलाई थाहा छ नयाँ दुनियाँलाई स्वर्ग, पुरानो दुनियाँलाई नर्क भनिन्छ। हामीलाई बाबाले नयाँ दुनियाँको लागि धनवान बनाइरहनु भएको छ। यो पुरानो दुनियाँ त खत्तम हुनेछ। बाबाले कति धनवान बनाउनुहुन्छ। यी लक्ष्मीनारायण कसरी धनवान बने? के कुनै धनवानबाट वर्षा मिल्यो वा लडाइँ गरे? जसरी अरूले राजगद्दी पाउँछन्, के त्यसरी राजगद्दी पाए वा कर्म अनुसार यो धन मिल्यो? बाबा हामीलाई सोध्नुहुन्छ, यी लक्ष्मीनारायणले कसरी राजगद्दी पाए, कसरी धनी बने? अरू जस्तो लडाइँ गरेर हो कि झगडा गरेर हो कि जितेर हो कि कसरी भनेर। बाबाले कर्म सिकाउने कुरा त बिल्कुलै न्यारा छ। कर्म, अकर्म, विकर्म शब्द पनि स्पष्ट छन् नि। शास्त्रहरूमा केही शब्द छन्, पिठोमा नुन जति हुन्छन्। शास्त्रमा पनि केही राम्रा शब्द छन्, मिठा शब्द छन्, सही कुरा छन्, जसलाई बाबा भन्नुहुन्छ जसरी पिठोमा नुन हाल राखे जस्तै। यहाँ यति करोड मानिस छन्, बाँकी 9 लाख रहन्छन्, 1/4 पनि भएन। त्यसैले यसलाई भनिन्छ पिठोमा नुन। सारा दुनियाँ विनाश हुन्छ। सङ्गमयुगमा धेरै कम रहन्छन्। कसैले पहिले नै शरीर छोडेर जान्छन्, उनीहरूले फेरि रिसिभ गर्छन्। जस्तै मुगली बच्ची थिइन्, राम्री थिइन्, त्यसैले जन्म बिल्कुल राम्रो घरमा लिएको हुनुपर्छ। बाबाको समयमा त्यो यज्ञमा हर प्रकारले सेवा गर्ने बच्चाहरू हुन्छन्, उहाँहरूले शरीर छोडे पनि बाबा ऊ बच्चालाई याद गर्नुहुन्छ। नम्बरवार सुखमा नै जन्म लिन्छन्। सुख त उनीहरूले देख्नु छ, अलिकति दुःख पनि देख्नु छ। कर्मातीत अवस्था त कसैको भएको नै छैन। ठुलो सुखी घरमा गएर जन्म लिन्छन्। यस्तो नसोच यहाँ कुनै सुखी घर छैनन्। धेरै परिवार यस्ता राम्रा हुन्छन्, कुरै नगर, बाबाले देखेको छु। ब्रह्मा बाबाको पनि अनुभव छ। कुनै कुनै घरमा धेरै ठुलो परिवार हुन्छ, तर मिलेर बसेका हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ यस्ता राम्रा राम्रा परिवार पनि हुन्छन्, कुरै नसोध। एउटै घरमा बुहारीहरू यस्तो शान्त मेलमिलापमा रहन्छन्, जो बस सबैले सँगसँगै भक्ति गर्छन्, गीता पढ्छन्। बाबाले सोधेको छु, यति सबैसँगै बस्छन्, झगडा आदि हुँदैन भने हामी कहाँ त स्वर्ग छ, हामी सबै सँगै बस्छौँ, कहिल्यै लडाइँ झगडा गर्दैनौँ, शान्त रहन्छौँ भन्छन्। यहाँ त मानौ स्वर्ग छ। बाबाले पनि सोध्नुहुन्थ्यो, यति ठुलो परिवारमा देउरानी जेठानी सासु बुहारी मिलेर बस्नुहुन्छ भन्दा उहाँहरूले के भन्नुहुन्थ्यो, हाम्रो घर त स्वर्ग नै छ, किनकि हामी त सबै एक आपसमा मिलेर बस्छौँ भनेर उत्तर दिनुहुन्थ्यो। त्यसैले अवश्य स्वर्ग बितेर गएको हो। त्यसैले भनिन्छ नि, यहाँ त मानव स्वर्ग नै छ, तर यहाँ त धेरैको स्वभाव स्वर्गवासी बन्ने देखिँदैन। जसले शरीर छोडे पनि स्वर्गवासी भयो भन्छन्। बाबा फेरि के भन्नुहुन्छ, खोइ धेरैको स्वभाव संस्कार चालचलन व्यवहारले त स्वर्ग गएर होलान् भन्ने जस्तो देखिँदैन भन्नुहुन्छ। दासदासीहरू पनि त बन्नु छ नि, यहाँ राजधानी स्थापना हुन्छ। बाँकी जो ब्राह्मण बन्छन् उनीहरू दैवी घरानामा आउनेछन्, तर नम्बरवार छन्। कोही त धेरै मिठा हुन्छन्, सबैलाई प्यार गरिराख्छन्, कहिल्यै कसैको रिस गर्दैनन्। रिस गरेमा दुःख हुन्छ। जसले मनसा वाचा कर्मणा कसैलाई दुःख नै दिइरहन्छन् उनीहरूलाई भनिन्छ दुखी आत्मा। जस्तै पुण्य आत्मा पाप आत्मा भन्छन् नि, शरीरको नाम लिन्छन् र वास्तवमा आत्मा नै पाप आत्मा र पुण्य आत्मा बन्छ। सबै पाप आत्माहरू पनि एकै नासका हुँदैनन्, पुण्य आत्मा पनि एकै नासका हुँदैनन्। नम्बरवार पुरुषार्थ अनुसार हुन्छन्। विद्यार्थीले स्वयं जान्दछन् होला नि, हाम्रो चरित्र अवस्था कस्तो छ, हामी कसरी चल्छौँ, सबैलाई मिठो बोल्छौँ। बाबाले हामीलाई चेकिङका लागि थुप्रै पोइन्टहरू दिनुभएको छ। हाम्रो एकै नासको अवस्था हुन्छ कि हुँदैन? हाम्रो अवस्था कस्तो हुन्छ? हामी कसरी चल्छौँ? हामी बाबाले हामीलाई सोध्दै हुनुहुन्छ। सबैसँग हामी मिठो बोल्छौँ। यस्तो यस्तो कुरामा आफूलाई चेक गर भन्नुहुन्छ। कसैले केही भन्यो भने हामीले उल्टो सुल्टो जवाब त दिँदैनौँ। बाबालाई कैयौँ बच्चाहरूले भन्छन्, बच्चाहरूमाथि रिस उठ्छ। बाबा भन्नुहुन्छ जति हुन्छ प्यारले काम ल्याऊ, निर्मोही पनि बन्नुपर्छ। कति माताजी भाइले सोध्नुहुन्छ फेरि बाबालाई, बाबा हामीलाई आफैलाई त रिस उठ्दैन, बच्चाहरूले गर्दा धेरै रिस उठाउँछन्। त बाबा भन्नुहुन्छ फेरि हुन्छ रिसाउ भन्नुहुन्न, हुनसक्छ कुनै केही कारण बुझ, तर जति सक्छौ प्यारले काम ल्याऊ भन्नुहुन्छ। यो त तिमी बच्चाहरूलाई थाहा छ, हामी यस्ता लक्ष्मीनारायण बन्नु छ। लक्ष्य उद्देश्य सामुन्ने छ। लक्ष्य उद्देश्य कति उच्च छ, पढाउनेवाला पनि उच्च हुनुहुन्छ। श्रीकृष्णको महिमा कति गाउँछन्, सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण। अब तिमी बच्चाहरूलाई थाहा भएको छ, हामी त्यही बनिरहेका छौँ। तिमी यहाँ आएका नै छौ त्यस्तै बन्नको लागि। तिम्रो यो सच्चा सत्यनारायणको कथा हो। कथा हो नै नरबाट नारायण बन्ने, अमर कथा हो अमरपुरी जाने। कुनै सन्यासी आदिले यी कुराहरू जान्दैनन्। कुनै पनि मनुष्य मात्रलाई ज्ञानको सागर वा पतित पावन बनिँदैन। सारा सृष्टि नै पतित छ भने हामीले पतित पावन कसलाई बनाऊ? यहाँ कुनै पुण्य आत्मा हुन सक्दैन। बाबा सम्झाउनुहुन्छ यो दुनियाँ पतित छ। श्रीकृष्ण अब्बल नम्बरका हुनुहुन्छ, उहाँलाई पनि भगवान भन्न मिल्दैन। जन्म मरण रहित एक निराकार बाबा नै हुनुहुन्छ। गाइन्छ शिव परमात्माय नमः, ब्रह्मा विष्णु शङ्करलाई देवताय नमः, फेरि शिवलाई परमात्मा भन्छन्। त्यसैले शिवभन्दा उच्च हुनुभयो नि, त्यसैले शिव सबैभन्दा उच्च हुनुभयो। उहाँ सबैका पिता हुनुहुन्छ। वर्षा पनि बाबाबाट मिल्नेछ। सर्वव्यापी भन्नाले वर्षा मिल्दैन। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ भने अवश्य स्वर्गको नै वर्षा दिनुहुन्छ। लक्ष्मीनारायण नम्बर 1 हुनुहुन्छ। पढाइबाट यो पद पाउनुभयो। भारतवर्षको प्राचीन योग पनि प्रसिद्ध हुँदैन, जसबाट मनुष्य विश्वको मालिक बन्छन्। यसलाई भनिन्छ सहज योग। सहज ज्ञान छ पनि धेरै सहज, एकै जन्मको पुरुषार्थबाट प्राप्ति हुन्छ। भक्ति मार्गमा त जन्म जन्मान्तर ठक्कर खाँदै आयौ, मिल्न त केही पनि मिलेन। यसमा त एकै जन्ममा मिल्छ, त्यसैले सहज भनिन्छ। सेकेन्डमा जीवन मुक्ति भनिन्छ। आजकल त हेर कस्ता कस्ता आविष्कार गरिरहन्छन्। साइन्सले पनि आश्चर्य देखाउँछ। साइन्सको आश्चर्य पनि हेर कस्तो छ। ती सबै कति देखिन्छन्। यहाँ केही छैन। तिमी शान्तिमा बसेका छौ, नोकरी आदि पनि गर्छौ। हातले काम गर, दिलले बाबालाई याद गर र तिमी आत्माको दिल शिव बाबामा लगाऊ। आशिक मासुक पनि बनाइएको छ नि। उनीहरू एक अर्काको अनुहारमा आसक्ति हुन्छन्। विकारको कुरा हुँदैन। जहाँ बसे पनि याद गर्छन्। रोटी खाइरहँदा पनि सामुन्ने देखिरहन्छन्। अन्त्यमा तिम्रो यो अवस्था हुनेछौ, केवल बाबालाई याद गरिरहनेछौ। बाबा भन्नुहुन्छ जति धेरै कुरा सुने पनि तिम्रो कर्मातीत अवस्था बनाउनु पर्छ। सबै कुरालाई मनन गरेर, चिन्तन गरेर, धारण गरेर तिमी आफूलाई यस्तो बनाऊ भन्नुहुन्छ बाबा। कस्तो? एकदम अनासक्त अवस्था बनाउनु छ, बाबा समान बनाउनु छ। यो अवस्था हामी स्वयंले नै पुरुषार्थ गर्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1, रूप बसन्त बनेर मुखबाट सदा सुखदायी वचन बोल्नु छ, दुःखदायी बन्नु छैन। ज्ञानको विचारमा रहनु छ, मुखबाट ज्ञान रत्न नै निकाल्नु छ। बाबाले सम्झाउनु यस्तो लाग्छ, बाबा हरेक कुरालाई जीवनमा अब के गरौँ, लागू गरौँ, प्रयोग गरौँ, जसरी भए पनि बाबा समान बन्नु छ। सदा यही धुन निस्किरहन्छ। त्यसैले बाबाले हामीलाई हरेक दिन कुनै न कुनै तरिकाले नयाँ कुराहरू सम्झाउनुहुन्छ। रूप बसन्त बनेर मुखबाट सदा सुखदायी वचन बोल्नु छ, दुःखदायी बन्नु छैन। ज्ञानको विकारमा रहन्छु, मुखबाट ज्ञान रत्न नै निकाल्छु। नम्बर 2, निर्मोही बन्नु छ। कस्तो बन्नु छ? निर्मोही बन्नु छ। हरेकसँग प्यारले काम लिनु छ, रिस गर्नु छैन। अनाथलाई सनाथ बनाउने सेवा गर्नु छ। वरदान, आफ्नो फरिस्ता रूपद्वारा गति सद्गतिको प्रसाद बाँड्ने मास्टर गति सद्गति दाता भव। आफ्नो फरिस्ता रूपद्वारा गति सद्गतिको प्रसाद बाँड्ने मास्टर गति सद्गति दाता भव। विस्तारमा छ। वर्तमान समयमा विश्वका अनेक आत्माहरू परिस्थितिको वश भएर चिच्याइरहेका छन्। कोही महँगीले, कोही भोकले, कोही अनेक रोगले, कोही मनको अशान्तिले। सबैको नजर टावर अफ पिस शान्ति स्तम्भतिर गइरहेको छ। सबैले हेरिरहेका छन् हाहाकारपछि जय जयकार कहिले हुन्छ। त्यसैले अब आफ्नो साकारी फरिस्ता रूपद्वारा विश्वको दुःख हटाऊ, मास्टर गति सद्गति दाता बनेर भक्तहरूलाई गति र सद्गतिको प्रसाद बाँड। बाबाले हामीलाई केवल हामीलाई मात्रै बन्ने भन्नु भएन, हामी जति बन्छौँ अरूलाई त्यति बनाउँछौँ, तब मात्रै हामी पनि सन्तुष्ट हुन्छौँ, बाबा पनि फेरि खुसी हुनुहुन्छ। स्लोगन, मनलाई यति शक्तिशाली बनाऊ जसले गर्दा कुनै पनि परिस्थितिले मनलाई हलचलमा ल्याउन नसकोस्। मनलाई यति शक्तिशाली बनाऊ जसले गर्दा कुनै पनि परिस्थितिले मनलाई हलचलमा ल्याउन नसकोस्। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। अब सेवाको कर्मको पनि बन्धनमा नआऊ। हाम्रो स्थान, हाम्रो सेवा, हाम्रा विद्यार्थी, हाम्रा सहयोगी, हाम्रा आत्माहरू, यो पनि सेवाको कर्मको बन्धन हो। यस कर्म बन्धनबाट कर्मातीत स्थिति बाबा हामीलाई भन्नुहुन्छ, यस कर्म बन्धनबाट फेरि कर्मातीत बन्नु छ। त्यसैले कर्मातीत बन्नु छ र उहाँ उहीँ हुनुहुन्छ, उहाँ नै सबै थोक हुनुहुन्छ। यो महसुस गराएर आत्माहरूलाई समीप ठेगानामा ल्याउनु छ। बाबा हामीलाई सेवामा सदा व्यस्त राख्नुहुन्छ, मस्त राख्नुहुन्छ। एक त हामी कर्मातीत हुनु छ, हामी मात्रै भएर होइन, अरू आत्मालाई पनि त्यो ताकत मिलोस्, खुसी मिलोस्, शक्ति मिलोस् भनेर बाबा फेरि भन्नुहुन्छ, महसुस गराऊ, उनीहरूलाई पनि सही ठाउँमा आयौँ भन्ने महसुस होस् भन्नुहुन्छ। अच्छा, ओम शान्ति।